हुन्छ नि छ यो भुइँमा टिप्नु।
हो, बुढाले सबै विदेश पठाउँछ भान्जी, ज्वाइँ खाल चाहिँ अनि दुःख पाउनु पऱ्यो यसरी।
यस्तोमा घोच्ने। त्यही त। अब आउँदैछ त, टेन्सन नगर्नु न।
पहिला साथ टिपेको लु यता आउला त। के रमाइलो जिन्दगीमा। आमा 20 25 30 35 जनाले बोक्दा त भात त रमाइलो देख्दछ उकालो। ल ल ल ल, भेडा बाख्रा खो सेतै सेतै सेतो देख्दछ। ल सेतै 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 भेडा बाख्रा देख्दछ। त्यो त फलेको रहेनछ नि अङ्कल, फलेको रहेनछ नि।
आमा एकदमै छोरा हेर्नु है भाइ, यहाँ
यो त अनि त फलेको रहेनछ नि होइन थुङ्गा त।
यस्तो छ है छोरा। आमा
जा त।
बरु टिप्नुभन्दा त्यसलाई मिलाउनु पर्छ।
यो चाहिँ हामी भारी लाउँदैछौँ भरेको लागि चाहिँ। खेतला पनि आज 25 30 जना 30 35 जना पो रहेछौँ त। अलैँची अब यसरी बोक्नुपर्ने हुन्छ गाउँसम्म। गर्दा नि हुने कि प्राय छ नि त्यहाँ होइन, समस्या छ नि। यत्रो अलैँची फल्दा म चाहिँ जाँदिनँ थिएँ भाइ भर्खर। अन्त के छ, टिप्रो खरो छ, कस्तो फलेको छ, ठिक छ यो?
आमा खतरा यस्तो फलाउनु चाहिँ।
उसको यस्तो काम गर्दैछ, अरूको त कामै गर्दैन नि त। ल हामी यति धेरै छौँ आज अलैँची टिप्ने, यत्रो धेरै मान्छेहरू भेला आउँछौँ। आज आमा छोरी, छोरीको यो चाहिँ होइन आमा, यो त केटाहरूको नै, यो त यो छोरीको आउँछ, यो चाहिँ यो बारी फलेको चाहिँ।
अनि दुर्गेकोमा लगेर
अब यो चाहिँ बाउले दिँदैन भनेर होइन, एकचोटि बाउले दिँदैन भनेर दुर्गेकोमा
भाइ अरूको भए चाहिँ म खानु चाहिँ खान्थेँ होला 1 केजी।
अघि नै कुरा आउँदैछ, अघि नै कुरा आइरहेको छ। के छ उडाएर खबर चाहिँ यस्तो, अनि अघि नै भनेको त। अनि यो अलैँची फलेर न बा
भयो एकदमै राम्रो छ है छोरा।
अलैँची
आजको फलाइ चाहिँ टिपाइ।
खर टिपाइ, यता हाम्रो दाजुसँग लागेको टिपाइ, यता छोरा हाँस्दैछ मुसु मुसु, बाउको छेउमा त बोल्दैन। माछा अलैँची खान आएको कि टिप्न आएको?
जे गर्दा पनि हुन्छ कि
अलैँची टिप्न आएको कि खान आएको?
आफ्नै हो कहाँ गयो
यो अलैँची पनि फलेको त यसरी को चाहिँ? अलैँची बारी मकै फल छ। आमा के छ यति धेरै यस्तो अलैँची बारीमा कुद्नुपर्छ हामी चाहिँ। यहाँ कहीँ पनि छैन खाली, हेर्नुहोस्। मेरो पनि यस्तो दामी भइसक्यो साथी अलैँची बारी। हेर्नुहोस् त, यो चाहिँ मैले 2 वर्ष जति भयो लगाएको। यो चाहिँ यसरी मेरो ज्वाइँसँग लगाएको बिरुवाहरू यति धेरै राम्रो भएको छ। यस्तो छ, यही खोलाबाट लगेर हामी यही पानी लगेर पर अलैँची बारीमा चाहिँ हामी हाल्ने गर्छौँ। त पछि यस्तो हुँदैन, सानो हुन्छ। यति गरेर हामी भ्यायौँ।
परिवर्तन सङ्घले धेरै धेरै धन्यवाद परिवर्तन सङ्घलाई होइन, धेरै राम्रो काम गरिदिनु भएछ। यो हाम्रो भिमबहादुर राईको घर, उहाँ चाहिँ नानी मात्रै छ, उहाँ विदेशमा छ होइन।
कहिले तपाईँको त्यो नभइहाल्यो होइन। ल
त्यो नभएकोले ढल्किरहेको थियो, अलिक आपत थियो।
निकै राम्रो भएको छ। यो चाहिँ हाम्रो गाउँबाट देखिने कुम्भकर्ण यसरी देखिन सकिन्छ साथीहरू हाम्रो गाउँबाट चाहिँ। तपाईँको गाउँबाट के गाइजहरू, हामी चाहिँ अलैँची बारी आएको। पुरै खोला पनि सेतै सेतो सेतो बनाउँछ बाढीले। यस्तो छ साथी हो। यो हाम्रो झर्ना हो, यो चाहिँ हाम्रो झर्ना हो, सधैँ मैले खिच्ने झर्ना हो। यस्तो छ अब अलैँचीहरू पनि। अब हामी चाहिँ अलैँची बारी चाहिँ एकदम चाहिँ गइरहेको छौँ। आज हाम्रो टिप्न चाहिँ अस्तिबाट सुरु भइरहेछ। म चाहिँ आज शनिबार भएकोले गर्दाखेरि अलैँची बारी जाँदैछु। मेरो बाँगा छ, बाँगा ठिक छ, लडिन्छ है अटले आपा, लडिन्छ है। ए हाम्रो अटले आपा पनि लडिजान्छ फेरि, बुढो मान्छे। ए अलैँची छ नि होइन, यो चाहिँ टिप्रा अलैँची यो चाहिँ छ नि होइन, यस्तो छ फलेको कि यो नफलेको? हामी चाहिँ यस्तो अलैँची बारी जाँदैछौँ काका भतिजाहरू। अनि आज चाहिँ हामी दाजुको छ, म चाहिँ अहिले दाजुको अलैँची टिप्नुपर्ने, अनि म चाहिँ दाजुलाई सघाउनु आएको छ। आज चाहिँ शनिबार, माथि अब श्रमदान गर्नुपर्ने थियो हरेक बाटो साटो सरसफाइ गर्नलाई।
अनि त्यहाँ चाहिँ मैले गइनँ, म चाहिँ त्यहाँ चाहिँ श्रीमती पठाएको छु, बुढीलाई पठाएको छु। उहाँ पनि सँगै हामी यस्तै छ। यो खोलाहरू हाम्रो यस्तो छ, यही खोलाहरूबाट लगेर हामी यही पानी लगेर पर अलैँची बारीमा चाहिँ हामी हाल्ने गर्छौँ। त पछि यस्तो हुँदैन, सानो हुन्छ। हाम्रो यस्तो अलैँची बारी छ। यो चाहिँ हाम्रो सबै अलैँची बारी हो। यो हाम्रो यता हाम्रो काका काटा त्यो परको होइन झर्ना, त्यो पारी पनि छ। हामी चाहिँ यसरी एकदम अलैँची खेतीतिर लागेको छौँ अब होइन। यसरी छ यो अलैँची बारी, यसरी छ। आज ठुलो आपाले मलाई मार्छ होला हौ खेतला, भरे खेतलादेखि हामीलाई खेद्छ होला होइन, ढिलो भइसक्यो। आज चाहिँ हामीलाई खेद्नै भएन ठुलो आपा, आज खेद्नै भयो साइलाले। आज हाम्रो दाजुले चाहिँ हामीलाई खेतला पठाउँछ ल, उतै फर्काउँछ ल होइन बा, खेद्दैन होला। त हाम्रो चाहिँ यस्तो अलैँची बारी छ साथी हो। हाम्रो चाहिँ यति धेरै अलैँची बारीहरूमा हामी काम गर्नुपर्छ। अलैँची बारी यो हाम्रो यो चाहिँ भविन अङ्कलको। अनि यसरी हामी चाहिँ आज चाहिँ बाउ छोरा अलिक ढिलो नै भयो होइन, आज बाउ छोरा ढिलो भएन, साइलाले खेद्दैन होला। ल यसरी छ। अब हामी चाहिँ यसरी जाँदैछौँ। ल हेर्नुहोस् त अलैँची बारी हाम्रो यस्तो छ। अब चाहिँ अलैँची बारी, अब चाहिँ अलैँचीले के गर्ला होइन, कि के गर्ला छ कि छैन बुढा, पहिला छ भन्दा। ल मेरो साथी हो, गर्दा गर्दा यस्तो बनाइसकेँ मैले पनि।
खै
अब आगो सालदेखि त होइन बुढा फल्छ नि मजाले होइन।
झ्याप्पै हुन्छ नि हौ।
मेरो चाहिँ यस्तो छ साथी हो, मेरो चाहिँ एकदम नयाँ बोट छ। म चाहिँ यो शनिबार अब आउनेछु हामी बोट आउनु। ल मेरो अलैँची बारी यस्तो छ। अब 2-3 वर्ष चाहिँ साथी हो यस्तो हुन्छ कि होइन अङ्कल? मेरो अलैँची बारीमा यो चाहिँ यस्तो थियो छ। यो चाहिँ मेरो अलैँची बारी आमामा यति धेरै छ। अब आगो चाहिँ निकै राम्रो हुनेछ नि भयो, ढकाइसक्यो नि।
आर्मी त राम्रो हुन्छ, म जान्छु। पोहोर
आगो चाहिँ राम्रो हुन्छ, कति फल्ला?
त्यो चाहिँ म जान्दिनँ।
ल म जानिनँ। ल साथी मेरो अलैँची बारी चाहिँ यस्तो छ है, एकदम अहिले नयाँ बोट भइरहेको छ। मेरो चाहिँ एकदम राम्रो छ, मेरो पनि यस्तो नराम्रो भन्नु हुँदैन मेरो अलैँची बारी। अब यो यस्तो छ, यस्तो बनाइसकेको छु मैले चाहिँ। मेरो पनि यस्तो दामी भइसक्यो साथी अलैँची बारी। ल हेर्नुहोस् त, यो चाहिँ मैले 2 वर्ष जति भयो लगाएको। यो चाहिँ यसरी मेरो ज्वाइँसँग लगाएको बिरुवाहरू यति धेरै राम्रो भएको छ। ल ए साथी हो, मेरो अलैँची बारी पनि यति धेरै भएको छ। यो माथिसम्म हो मेरो, अनि अझै माथि पनि छ। अहिले चाहिँ मेरो यतिसम्म चाहिँ यो बगान बनाउन सफल भएको छु। यो चाहिँ एकदम मेरो श्रीमतीको हातले गर्दा, किनकि श्रीमतीले गर्ने गर्नु भनेर मैले गर्नु थालेको यस्तो भएको छ। जस आशामूलक भएको छ मेरो पनि। यो चाहिँ एकदम टिपिसकेको छ। यो चाहिँ मेरो भाइको, यो कान्छा भाइको चाहिँ सबै टिपिसकेको छ अलैँची बारी यसरी। अब मेरो चाहिँ योदेखि माथि पर्छ, यसो भाइको टिपिसकेको छ। हामी चाहिँ अब जाँदैछु म त्यो अलैँची बारी। यो चाहिँ कान्छाको, अब दाइको। ल जाउँ काका, उतै राख न, आउन।
अलिक कराउ।
ए धन्य लड्यो। कहाँ आऊ तिमीहरू?
अलैँची आउनु होला।
आमा उसको बारे दाजु र भाइको उसको दिन्छ अरे। छोरी चेली त गयो सक्यो।
मेरो
छोरी चेली गएर पनि अझै आँसु हुँदैछ साथी हेर होइन। यो कस्तो छ अरे हौ रामबहादुरको?
टिप्लाउनु भएको कि हेर्नु माथि यहाँ कि माथि हो?
टिप्न आएको नि, टिप्न आएको नि यहाँ।
ए जान्न यहाँ दुई बोरा लिसाको त खेद्ला ढिलो।
मेरो त भोलि हो। त्यो तेरो हो होइन, तेरो बिहे गरेको छोरी काम छैन।
मेरो
डट्टामा आइछ। अब दाइको यहाँ टिप्नु पर्ने छ अलैँची। यो चाहिँ बिहे गरेर पनि अझै पनि मेरो भन्दैछ यो अलैँची बारी।
ए मेरै हो, मेरै हो।
यो पनि मेरो भन्दैछ, यो पनि मेरो भन्दैछ। ल अब म चाहिँ अलैँची बारी पसेँ गाइजहरू। अब यहाँको अलैँचीको अवलोकन गर्नुपर्छ। छिट्टो मिठो मिठो खाजा बनाउनु त्यहाँ। ल अब अलैँची बारी यस्तो छ, बाटो यस्तो छ कि यता टिपिसकेको छ, पुरै पुरै घारी छ साथी। यहाँ चाहिँ अलैँची बारी यस्तो छ कि यो अलैँची बारी यति धेरै यस्तो अलैँची बारीमा कुद्नुपर्छ हामी चाहिँ। यहाँ कहीँ पनि छैन खाली, हेर्नुहोस् अलैँची बारी। आमामा ल अहिले हाम्रो बाबाले यस्तै फलाउनुहुन्छ यहाँ चाहिँ अलैँची बारी। यो चाहिँ अलैँची बारी बारीमा चाहिँ कुद्दैछु। अलैँची ल यस्तो लागेको छ कि साथी अलैँची बारी। अलैँची बारी मकै फल छ। आमामा के छ अलैँची बारी? के मकैको अलैँची? गुड। दाजु खै दाजु के छ केटाहरूको?
किन
रमाइलो छ केटा, रमाइलो छ र? छुरी कहाँ छ हौ?
ऊ तल ढुङ्गामा
ठिक छ
ढक्कर उहिले छ।
ल, टिप केटा छिटो। म चाहिँ अब यहाँ आइपुगिसकेँ साथी हो। अलैँची टिप्दैछ केटाहरूले, मैले भन्दा धेरै टिपेछ। कहाँ छ हौ छुरी? कहाँ कहाँ? ए कसलाई थाल्नु भयो? ए अघि एक धक्का मारिसक्छ हाम्रो कालैले पनि। फल होइन कालै? कतिको फलेको रहेछ? फलेको रहेछ? ए ल ओहो ल है स्याल सबै सबै छ त। ल ल थाल्नु अब यति सक्नु छ यहाँ चाहिँ धेरै। यहाँ चाहिँ हामी काका हामी औ यहाँ चाहिँ हाम्रो लाठीहरू। ओ यता यता भान्जा ज्वाइँ। ओ ठिक छ। अनि म अल्छे चाहिँ फेरि टिप्नु आएको र तर भिडियो बनाउनु त होइन। यो अलैँची पनि फलेको त यसरी को चाहिँ
रान्ड्रको त्यत्तिकै छ त, त्यो टिपिरहेको छ नि। अब न्युज अनि एउटा त अस्ति होइन, न्युज अनि
गफ नगरी छिटो टिप्यो केटा अलैँची होइन बा? यति बुढो मान्छे यहाँ छिटो टिप्दैछ। तिमीहरू चाहिँ केटा त्यहाँ गफ लाउँदै गर। पातलेसँग खुलेको छ। हामी चाहिँ अलैँची टिप्दैछौँ, म्याच चल्दा त गाउँछ। त्यसरी हामी अलैँची टिप्दैछौँ, हामी यसो अलैँची टिप्दैछौँ बारीमा। तल बाटो खुलेको भए म यसो अलैँची टिप्थेँ। मुला साग यसरी अलैँची बारीमा, यसो बारीमा छौँ हामी, यसरी अलैँची टिप्दैछौँ। कालो सुन भाइ, हाम्रो कालो सुन। यसरी अलैँची बारीमा छु। भिडियो कल हेर त्यो अङ्कललाई के म तिमीहरू बस्दैछौ मासलाई भिडियो मात्रै गर्दैछौ। अरे त्यसलाई चाहिँ साइनल देख्नु पर्ने होइन, दिक्कुले यति बेला चाहिँ दिक्कुले देख्नु पर्ने। यो सुकेर कहाँ आउँछ केटाहरू भुलाएर मासु तिमीलाई अलैँची खान आएको कि मेरो टिप्न आएको?
जे गर्दा पनि हुन्छ कि आफ्नै हो, आफ्नै हो क्या काका?
मलाई टिप्न आएको कि खान आएको? अनि केटा त अलैँची खान आएको कि टिप्न आएको कि खान आएको?
काकाको अलैँची मेरै अलैँची हो, काकाको पैसा मेरो।
रोज्न आइज त।
भरेको छ।
अब हाम्रो चिया खाने हो यहाँ। ए
हिजो चाहिँ पर्खिँदा नभरिएर।
यो अलैँची फलेर न बा।
एकदमै राम्रो छ है छोरा आजको फलाइ चाहिँ टिपाइ।
अलैँची खर टिपाइ, यता हाम्रो दाजुसँग टिपाइ, यता छोरा हाँस्दैछ मुसु मुसु। बाउको छेउमा त बोल्दैन अन्त बाउको छेउमा त बन्द।
अलैँची दामी दामी एकदम।
एकदम दामी अलैँची फल यस्तो छ हामी चाहिँ।
खै नाना, रसमा नाना आउनुभयो?
र यता बाउको छेउमा त पुरा देउता हुँदैछ मासला। बाउको छेउमा त किच्चा किच्चा परेछ अनि बोल्न सक्यो हामी त।
खेतमा चिया खानु छिटो।
ल चिया खानु। यहाँ न छोरी झन् यहाँ खुसीले गदगद अघि नै हो।
उठ्न त्यहाँ।
चाहिँ मालिक भनेको तपाईँ खेल्न हो त भाइ।
अँ आमा खेल्न दादा। ल म त यहाँ तपाईँलाई भेट्नु आएको हो, लड्दैछ बुढा मान्छे। तेरो त होइन अहिले अलैँची फलेर लडेकोमा।
भरेको अलैँची पनि
ल ल
आउँछ भलेको अलैँची भने
गुलियो।
अँ गाउँ गाउँदा तेरो त होइन रे, यता गरे योचोटि त होइन रोसना, रोसना गरे योचोटि त, तेरो त होइन होइन
हामीले टिपेको
मेरो
योचोटिको रोसनाको। अँ टिप्ने थोरै भएको छ आमा।
तपाईँ
आमामा हामी त ल
तपाईँ टिप्ने बुढो चाहिँ ठग्ने हो क्या?
म त्यो चाहिँ ठग्ने हो। हाम्रो चाहिँ चिया खुवाइ हुन्छ साथी, यस्तो अलैँची बारीभित्र।
उम्लेकै चिया लिएर आएछ हौ।
अनि दुर्गेकोमा लगेर
अब योचोटि बाउले दिँदैन भनेर होइन, योचोटि बाउले दिँदैन भनेर दुर्गाकोमा
भाइ अरूको भए चाहिँ म खानु चाहिँ खान्थेँ होला 1 केजी।
अघि नै कुरा आउँदैछ, अघि नै कुरा आइरहेको छ। के छ उडाएको खबर चाहिँ यस्तो। अनि अघि नै भनेको त अनि अहिले टिप्न हौ केटा, के हो पारा त्यो?
म खतरा मान्छे हो नि।
उसको यस्तो काम गर्दैछ, अरूको त कामै गर्दैन अरे नि त।
टाउकोले
ल हामी यति धेरै छौँ आज अलैँची टिप्ने यत्रो धेरै मान्छेहरू भेला आउँछौँ। आज आमा छोरी, छोरीको यो चाहिँ होइन आमा, यो त केटाहरूको नै, यो त यो छोरीको अंश यो चाहिँ, यो बारी फलेको चाहिँ होइन।
छोरीको
हेर्नुहोस् न यहाँ भिडियोमा छ नि पछि।
हो पछि
अँ प्रमाण यहाँ आमाले छोरीलाई दिएको होइन।
हो।
हाम्रोमा त साथी यस्तो छ है, आमामा छोरी मान्छे यस्तो राम्रो अलैँची टिप्छ। तपाईँको त कस्तो छ है यसलाई त खेतला नपाएर सबै केटा खाल्दा चाहिँ विदेश पठाइदियो, छोरीहरूले दुःख पाउनु पर्ने होइन मान्छे।
हो भन्दाखेरि नमिल्ला होला,
ल लु यिनीहरूको केटाहरूलाई विदेश पठाउँछौ नि, अहिले यस्तो दुःख पाउनुपर्छ यहाँ त।
त्यस्तो हुन्छ।
अब हाम्रो गाउँमा छोरा खाल छैन, सबै विदेश, यहाँ छोरी खाल। ल हेर्नुहोस् है गाइजहरू होइन मान्छे।
हो छ, यस्तोमा अप्ठ्यारो हुन्छ नि छ यो भुइँमा टिप्नु।
ल हो बुढालाई चाहिँ सबै विदेश पठाउँछ भान्जी, ज्वाइँ खाल चाहिँ अनि दुःख पाउनु पर्यो यसरी।
यस्तोमा नि घोच्ने त्यही त। अब आउँदैछ त, टेन्सन नगर्नु न।
पहिला साथ टिपेको लु भिडियो बनाएको हुन्छ। यस्तो छ फलाइ हाम्रोमा चाहिँ।
को कसैलाई उपर टिप्दै टिप्दै जानु थियो ऊ माथिल्लोपट्टि,
कहाँ कहाँ अहिले हजुर के छ टिपेको खरै छ, कस्तो फलेको छ?
हजुर
ठिक छ यो?
आमा खतरा यस्तो फल भने चाहिँ
विदेश जानु पर्दैन।
भान्जी चाहिँ विदेश जानेन।
यस्तो फल्यो भने चाहिँ नत्र।
मेरो घरमा गएर निकै
यो चाहिँ यता केटाको यो गजेको बस्न यहाँ टिपाइ छ। यो चाहिँ साउ यता, यो साउ अलैँची झर्ने।
म छ अरे
यो अलैँची देखेर तँलाई पत्याउँछ होला केटीहरूले पनि।
अहिले चाहिँ
हामी चाहिँ यसरी टिप्दैछौँ आज। अब खाना खान लागेको छौँ। यस्तो छ है टिपाइ बोरामा।
कोरिया किन जानु दाइ?
यो कोरिया नजाँदा नि हुने कि यो छ नि त्यहाँ होइन, समस्या छ नि। यत्रो अलैँची फल्दा म चाहिँ जाँदिनँ थिएँ भाइ, भर्खर अहिले बिहे गरेर एउटा कसैको छोरी भए पनि बुहारी छोरीलाई म खुसी दिन्थेँ कि यस्तो अलैँची फल्दा चाहिँ होइन बा। यति अलैँची फल्दा नि कोरिया किन जाने यो गजु? लु खाजा खाने टाइम भयो साथी, जाउँ है जाउँ है। हाम्रो बुढा बा खै खाजा तपाईँको चिया ए लु जाउँ बोकेर। अब हामी चाहिँ खाजा खानु जाउँ, खाजा खानु ल खाजा खानु। अब चाहिँ हामी चाहिँ अब अनि यो यस्तो हुन्छ नि अलैँची टिपा। अनि अब हाम्रो चाहिँ खाजा खाने टाइम भयो। कस्तो बनाउँछ खाजा? यो अलैँची साउ साउनीले खाजा चाहिँ क्या चाउचाउ पो।
चाउमिन चाउमिन चाउमिन
हो।
रेड बुल भोलि भोलि
ल लु आज भए पो हुन्थ्यो।
साइलाकोमा काम गरेपछि त्यस्तोहरू नपाउने आशा हुँदैन नि।
ल यसरी बोक्छ। अब यो बोक्नु पर्ने आधी भएको छैन।
यता न टेबलमा यहाँ।
नआउने म अब खाजा खाने हो।
अङ्कल खाजा उता छ।
ल ल ल कस्तो खाजा खै ठिक छ?
ठिक छ ठिक छ।
ल ओ ठुलो दाजु खाजा खै ल खाजा खाउँ अब।
खाजा खाउँ।
यो चाहिँ हामी भारी लाउँदैछौँ भरेको लागि चाहिँ। खेतला पनि आज 25-30 जना 30-35 जना पो रहेछौँ त। अलैँची अब यसरी बोक्नुपर्ने हुन्छ गाउँसम्म। अलिक सानो थान है तिमी चाहिँ, सानो मान्छे अलिक सानो, अलिक सानो छान्नु है, सानो मान्छे सानो सानो है। यहाँ चाहिँ अब हामी यसरी भारी बोकेर जानुपर्ने हुन्छ। अब यो आजले खाजा मात्रै खान्छ, अब यसपछि पनि टिप्नु पर्नेछ। यो चाहिँ हामी पर अर्को ठाउँ थन्काउनु छ, यो चाहिँ हामी परतिर थन्काएर राख्ने हो। साथी हामी चाहिँ अब खाजा खायौँ, भुँडी ठुलो बनायौँ। अब फेरि हामी टिप्न जाँदैछौँ। र यहाँ कसै चाहिँ पर घरमा पुऱ्याउनु पर्ने छ। अब हामी चाहिँ यहाँ फेरि अलैँची बारी नै त्यो हामी लाग्छौँ, यसरी अलैँची बारीतिर लाग्दैछौँ गाइजहरू। लिएर विदेश पठाउँछ नि बुढाहरू, स्याबास। अब छोरी मान्छेको काम आएको हो, स्याबास। विदेश पठाउँछ नि बुढाहरू।
त्यही त कता हो।
लु हेर अब त यहाँ कमिला
भोलि 1 बजी
भोलि
भोलि खाजा खाँदा माथि हिँडेछ, बोकेर जाँदा ओर्दा
खाजा माथि भनेको
माथि नै।
त्यो त फलेको रहेनछ नि अङ्कल, फलेको रहेनछ नि।
आमा एकदमै छोरा हेर्नु है भाइ, यहाँ
यो त
यस्तो छ
फलेको रहेनछ नि होइन, ढुङ्गा त।
चान गजार
जा जा।
बरु टिप्नुभन्दा त्यसलाई मिलाउनु पर्छ।
अब अन्तिम भयो बेहुसा, त्यहाँ चाहिँ बेहुसा लागेको छ।
के साह्रो भेउसा लागेको यार, भेउसा नलगाउनु हौ।
यता अब अन्तिमै यहाँ भेउसा लागिसकेको छ।
केमा खनाउने त अब?
अब भयो, अब हामी यति धेरै जान्छ।
अब यहाँ बोरा छ नि भाइ, त्यो बोरा थपौँ कालो।
आज 20-25 जना टिपेको यस्तै छ।
अन्त भाइ हजुर
आज 20-25 जना टिपेको जस्तो
हुन्छ। बोरा थपौँ न, नबसौँ न यार बोरामा।
कस्तो भयो थाहा भयो। अब चाहिँ हाम्रो अन्तिम अन्तिम भयो, बिदा भयो साथीहरू, लाग्यो है। अब चाहिँ हामी अन्तिम टिपिसकिएन आज पनि, 5 बजिसक्यो। अब भोलि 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 अब सकिएन आज। हामी जस्तो जस्तो अलैँची भित्र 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 हिँड्नुपर्छ यसरी। अब हामी चाहिँ सबै मेलाबाट निस्किसक्यौँ। भारी तारी मिलाएर अब हामी चाहिँ लाग्न आँट्यौँ। कस्तो छ होला। अब आजलाई बिदा, 5:30 भइसकेको छ, 5:30 भएको छ। अब जाउँ ढिलो, यहाँभन्दा धेरै गर्नु हुँदैन।
दुई तिनजना मात्रै रहन्छ, एकजना दुईजना।
यो सामानहरू नानी किन आत्तिने?
लु बोका बोका नाङ्गै बोक्दैछ, लु अङ्कललाई पो बुढा मान्छेलाई पो बितायो त होइन। ल अब हामी चाहिँ यहाँ चाहिँ बोकेर जान्छौँ, माथि पुऱ्याउनु पर्छ। ल ल बोकौँ जाउँ अब। ल सकेन भने भन केटा, म छु। ल बोकाइ भयो, 5 बजी रात पऱ्यो साथी हो, बिस्तारै होइन। 5 बजीको साउनीले चाहिँ कति बोकेको? ल साउनीले चाहिँ भएन होइन है।
मलाई त बोक्नु नसर्ने मान्छे
ल म जस्तो छ साथीहरू चाहिँ, यो चाहिँ भाइको कान्छा अलैँची बारी। यता होला त। के रमाइलो जिन्दगीमा। आमा 20 25 30 35 जनाले बोक्दा त भाइ त रमाइलो देख्दछ यहाँनिर उकालो। ल ल ल ल भेडा बाख्रा खो सेतै सेतै सेतो देख्दछ। ल सेतै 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 भेडा बाख्रा देख्दछ। जय छोरी बचाउनु गाह्रो भयो।
होइन अब त पचेछ छोरी।
आज यो त सोसियल नबनाएको हुन्थेन जस्तो लाग्दैन यस्तो भारी बोकाइ उकालोमा। बेकारमा रोसना बिहे गरेको जस्तो लाग्दै होला। रोसना यहाँ ज्वाइँलाई नि बेकारमा रोसना बिहे जस्तो लाग्यो होला है उकालोमा भारी बोक्दा। जाउँ जाउँ न रोसना यता पैसा कस्तो रहेछ? पैसा बोक्नु,
यस्तो गलिरहेको छु चाहिँ होइन है
पैसा बोक्नु, पैसा बाउकोबाट पैसा लानु कस्तो हुन्छ?
मजा।
अनि भाउजू पैसा पैसा बोकाइ खर होइन, पैसा कति अप्ठ्यारो हुँदो रहेछ पैसा।
म साइड गरेँ।
अनि चाहिँ परिवर्तनले पनि आएर यहाँ यस्तो बनाइसकेछ परिवर्तन सङ्घले होइन।
भिनबहादुर राईको भन्नु परिवर्तन सङ्घले
यहाँ एकदम काठहरू बेपत्ता थियो, यसरी गरेछ होइन हो।
हो।
यति गरेछ हामी भ्यायौँ।
परिवर्तन सङ्घले धेरै धेरै धन्यवाद परिवर्तन सङ्घलाई होइन, धेरै राम्रो काम गरिदिनु भएछ। हाम्रो भिमबहादुर राईको घर, उहाँ चाहिँ नानी मात्रै छ, उहाँ विदेशमा छ होइन।
कहिले तपाईँको त्यही त नभ्याले होइन।
त्यो नभ्याएकोले ढल्किरहेको थियो, अलिक आपत थियो।
ल निकै राम्रो भएको छ, यहाँ जोखिम थियो होइन।
हजुर हजुर।
आमामा।